किर्ति रानाको किर्ति। 1872 साल वैशाख 22 गते अख्तरलोनी मलाउ किल्लाको सामुन्ने पूर्वमा तल गमरोला खोलाको खोजको बथो भन्ने ठाउँमा किल्ला जमाएर बसेका थिए। नेपाली कमान्डर किर्ति राणा र उनको पुरै फौजलाई बन्दी बनाएको छ भन्ने मौखिक खबर उनको क्याम्पमा पुग्यो। त्यसको भोलिपल्ट ठाकुरका सरदार केरूले पठाएको पत्र अख्तरलोनीले पाए। त्यस चिठीबाट नेपालको सबैभन्दा उत्तर पश्चिमको किल्लामा रहेको नेपाली फौज स्थानीय समूहको घेरामा पर्यो भने अघिल्लो दिन आइपुगेको मौखिक खबर पुष्टि भयो। त्यस पत्रमा किर्तिलाई बन्दी बनाउने समूहका नेताले बन्दी बनाएका किर्ति र उनको फौजलाई मारौँ कि के गरौँ भनेर अख्तरलोनीलाई सोधेका थिए। यो कुरा पढेका दिन मैले नेपाल र अङ्ग्रेज बीचको लडाइँ सम्बन्धी चिठी र अन्य कागजपत्र नियमित रूपमा पढ्न थालेको 10 महिना भइसकेको थियो। अहिलेसम्म पढेका चिठी र कागजपत्रका आधारमा मलाई लागेको थियो त्यस लडाइँका बेलामा बन्दी, घाइते र लासलाई दुवै पक्षले मानवीय व्यवहार गर्ने गर्थे। अङ्ग्रेजहरूले अन्य प्रसङ्गमा नेपालीलाई बर्बर भन्ने गरेका थिए, तर लडाइँका बन्दी, घाइते र लासलाई नेपालीले सम्मान गरेकोमा तारिफ गरेका थिए। त्यसैले बन्दी बनाएका किर्ति राणा र उनको फौजलाई मारौँ कि के गरौँ भन्ने प्रश्नले मेरो मनमा ठूलो घन हान्यो। किर्तिका बारेमा जान्न म विशेष उत्सुक भएँ। केही वर्ष पहिले मेरा हात परेको चिल्लो कागजमा छापिएको फोटो र चित्रले सुसज्जित किताब the खुकुरी ब्रेभ्स पल्टाएँ। त्यसमा किर्ति राणाबारे दुखान्त बयान पाएँ, जुन यस प्रकार छ। 1872 साल जेठको कुरा। हिउँदभर हिउँले ढाकिने श्रृङ्खलामा 11,000 फिटको उचाइमा नावागढ किल्ला थियो। किर्ति राणा त्यसका कमान्डर थिए। किर्ति राणाले यस अघिका लडाइँमा छरपस्त भएका आफ्ना फौजलाई फेरि एकट्ठा गरेर मलाउ अथवा जैतक किल्लातिर जाने विचार गरे। यो कुरा थाहा पाएर बेसहरका वजिरहरूले नावागढ किल्लालाई नाकाबन्दी गरे। रसद पानी निख्रिँदै गएपछि किर्तिको नेतृत्वमा रहेको 200 जतिको फौज र त्यसभन्दा धेरै बढी जहान कबिला किल्ला छोडेर राजगढतिर हिँडे। महिला र केटाकेटी धेरै भएकाले उनीहरू छिटो हिँड्न सकेनन्। त्यसमाथि बाटो वरपर लुकेर बसेका बेसहरी सिपाहीले उनीहरूलाई दिनुसम्म दुःख दिए। साँझ थकित भएर उनीहरू सरौँ चुम्बीको टिपामा बास बसे। बास बस्ने बित्तिकै उनीहरूलाई बेसहरीहरूले घेरे। किर्तिलाई अप्ठ्यारो पर्यो। लडौँ भने आफ्ना मानिस मर्ने, नलडौँ भने पनि मर्ने। भोलिपल्ट साँझ किर्तिले आफ्नो फौज र फौजका जहान केटाकेटीको ज्यान बचाइदिने भए आत्मसमर्पण गर्छौँ भनी वजिरलाई बताए। वजिरले यो शर्त स्वीकार गरे। किर्तिको टोलीले आत्मसमर्पण गर्यो, तर आत्मसमर्पण गर्ने बित्तिकै बेसहरी सिपाहीले उनीहरूमाथि हमला गरेर सबैलाई एकै चिहान बनाए। यस्तो दुःखद अन्त्य भोग्नु परेका किर्ति राणा, उनले लडेका लडाइँ, उनले रक्षा गरेको ठाउँ र उनका कामको महत्त्वबारेमा आफूले अहिलेसम्म भेला पारेका कागजपत्रको थुप्रोमा कहीँ कतै लेखिएको छ कि भनेर खोज्न थाले। नेपालीले लेखेका कागजपत्रमा किर्ति राणाको प्रसङ्ग भएको एउटा पत्र फेला पारे। पाल्पाबाट उजिर सिंहले भीमसेन थापा र रणध्वज थापालाई पठाएको त्यो पत्र हेर्दा मारिएका किर्ति राणा र त्यस पत्रमा नाम लेखेका किर्ति राणा अलग अलग व्यक्ति हुनुपर्छ भन्ने लाग्यो। त्यसपछि किर्तिबारे मेरो कुतूहल झन बढ्यो। यसलाई मेटाउन उनीबारे थप कुरा खोजेँ। खोज्दै जाँदा किर्तिबारे त होइन, तर किर्ति खटिएको ठाउँ बेसहरको सामरिक महत्त्वबारे पश्चिमी मुडाका कमान्डर बुढाकाजी अमरसिंह थापा र उनका छोराले राजालाई चढाएको तर अङ्ग्रेजले बाटैमा खोसेको अर्जीमा केही कुरा भेटेँ। हाम्रो दखलमा बेसहर रहन्ज्यालसम्म गढवाल अटल रहन्या छ। यो छोड्याका खण्डमा रवाईमा भटौरा भगौडाहरूले हामीलाई अवश्य सत्याउन्या छन्। यसरी फिरङ्गीले दुन र रवाई लियो भन्या गढवाल थाम्न सकिन्या छैन। यो गएपछि कुमाउँ र डोटी पनि जान्या छ। यी जग्गा लिएपछि एक एक गरी अछाम, जुम्ला, दुल्लु, दैलेख पनि हामीसँग खोसी लिन्या छ। नेपाली सिपाहीका चिठीका किर्तिबारे उस्तो जानकारी नपाएपछि मैले किर्तिबारे साँचो कुरा थाहा पाएका लेखक तथा सल्लाहकार जेम्स बेली फ्रेजरले लेखेका कुरा पढेँ। पाल्पा घर भएका किर्ति राणा 70 वर्ष पुगिसकेका थिए। पश्चिम मुहडामा उनी खटेको 13 वर्ष भएको थियो। 1872 साल वैशाख 6 गते मलाउनेराको लोहार भन्ज्याङमा हमला भएर भक्ति थापाको ज्यान जानुभन्दा पहिले किर्ति नावागढमै भएका बेला नेपाली फौजका धेरै सिपाही भाग्ने क्रम बढेको थियो। अमरसिंहका पनि सिपाही भाग्दै थिए। सिपाहीले आफ्नो तरवारको धार भनी प्रशंसा गर्ने भक्ति थापा ढलेपछि किर्ति राणाका फौजबाट सिपाही भाग्ने क्रम अझ बढ्यो। हुँदाहुँदा नेपालीलाई साथ दिएका बेसहरका वजिर टिकनदास र बद्रीदासले नेपाली विरुद्ध विद्रोह गरेर 3000 जनाको डरलाग्दो फौज खडा गरे। बेसहरका राजा नाबालक भएकाले यी दुईजना वजिर त्यहाँका हर्ताकर्ता र त्यस फौजका कमान्डर थिए। नेपाली फौजलाई अप्ठ्यारो पार्दै गएको देखेपछि मुडाका मानिस नेपाली विरुद्ध उठे। 12 ठकुराई र कुल्लुका राजाले ठूलो फौज पठाए। नवाबगढलाई नाकाबन्दी गरे। किर्तिले 5 वर्ष अघि पनि आफू बसेका ठाउँमा रैतीको असहयोग बेहोरेका थिए। 1866 सालमा नाहानबाट 3 पटक गरी धेरै खजाना किर्ति राणा बसेको ठाउँ हन्डुर पठाइएको थियो। ती खजाना त्यहाँबाट अघि बढाउनु पर्थ्यो, तर ती खजाना अघि बढेनन्। मुकाम नाहानमा रहेका चामु भण्डारी, दीर्घसिंह भण्डारी, टीकाबल्लभ पाँडे र जोगनारायण मल्लले खजाना हुन्डुरमा अट्क्यो, क्या नपठायौँ भनी सरदार किर्ति राणालाई लेखी पठाएका थिए। किर्तिले उनीहरूलाई जवाब दिएका थिए, रैती बिकाबुका भया, खजाना चलेन। तर अहिलेको अवस्था ज्यान लिने खालको थियो। पानी खानका लागि त उनीहरूले किल्लामा हिउँ जम्मा गरेका थिए, जुन त्यति बेलासम्म पग्लिसकेको थियो। समस्या रसदको थियो। जमिदारले नेपालीलाई रसद दिन छाडेका थिए। डाँडाको किल्लामा रहँदा त उनीहरूमाथि आक्रमण हुने डर थिएन, किनभने त्यहाँका मानिस त्यस डाँडामा जान डराउँथे। तर खानेकुराको खोजीमा गाउँ झर्दा उनीहरूलाई बैरीले काँध हान्न थाले। किर्तिको फौजमा नेपाली मात्र थिएन, गढवाली, कुमाउनी र सिरमोरी पनि थिए। उनीहरूमध्ये धेरै भागे। यसरी हताश भएका बेलामा रसद पानी पनि सकिएपछि किर्तिले किल्ला छाड्ने निधो गरे। उनले विश्वास गरेका मानिसले उनलाई मलाउतिर जाने सबै भन्ज्याङलाई बैरीले कब्जा गरेकाले राइनगढ जान सल्लाह दिए। त्यता जाँदा जैथकमा रन्जोरको फौजसँग मिल्न वा श्रीनगर जान सकिन्थ्यो। खासमा उनले विश्वास गरेका मानिस बैरीसँग मिलेका रहेछन्। उनीहरूलाई किर्तिले धोका पाए। उनीहरूबाट किर्तिले धोका पाए। किर्तीहरू बाटो देखाउनेका पछि लागेर मध्याह्नमा किल्लाबाट निस्केपछि त्यस्तो बाटो गए जहाँ बैरी नै बैरी थिए। उकालो बाटोमा बैरी झुम्मिएका थिए। जताततैबाट गोली बर्सियो। उनीहरूको हिँडाइ ढिलो भयो। केही मानिस मारिए। जसोतसो बास बस्न पुग्ने बित्तिकै बैरीले उनीहरूलाई घेरिहाले। किर्तिको टोलीका सिपाहीले स्याउला, माटो, ढुङ्गा जे पाइन्छ त्यसैबाट होचो पर्खाल बनाए। भोका र तिर्खाएका किर्तिका फौज र कबिलाले रातभर जङ्गली स्वभावका बैरीको हमला झेले। बिहान पनि उनीहरूलाई सजिलो भएन। जताततै बैरी धुरिएका थिए। किर्तिले अघिल्लो दिन ठड्याएको पर्खालमा बैरीले लगातार गोली बर्साउँथे। किर्तिको फौजले पनि उनीहरूलाई धपाउँथ्यो। यस क्रममा किर्तिका धेरै मानिस मरे। उनीहरू सही नसक्नु गरी थाकेका, भोकाएका र तिर्खाएका थिए। महिला र बालबालिकाको अवस्था झन् दयनीय थियो। अन्त्यमा निराश भएर किर्तिले ज्यान बचाउन आफूलाई अङ्ग्रेज कमान्डरकहाँ बुझाउने शर्तमा बेसहरका बजीर सामु घुँडा टेके। बजीरले पनि उनका शर्त माने। घुँडा टेक्न नचाहने 60-70 जना सिपाही किर्तिबाट छुट्टिएर रन्जोरकहाँ सामेल हुन राइनगढतिर लागे। यस क्रममा केही मारिए। यता किर्तिको फौजले हतियार बुझाउने बित्तिकै उनीहरूमाथि लुटपाट मचियो। सबैका ढाल, तरवार, खुकुरी, लुगा र धनसम्पत्ति खोसियो। सबैजनालाई नाङ्गे झार पारियो। धन्न the खुकुरी ब्रेभ्स कवितामा लेखिए जस्तो गरी उनीहरूलाई मारिएन। किर्तिको टोलीका 500 जना जति बन्दीलाई बेसहरीहरूले अख्तरलोनीको क्याम्पतिर हिँडाए। यसपछिका दिनमा हुनुपर्छ ठाकुरका सरदार केरूले अख्तरलोनीलाई पत्र पठाएर किर्तिको फौजका बन्दीलाई मारौँ कि के गरौँ भनी सोधेको। गढमा रहेका बेला बाटोमा हिँड्दा र टिपामा बस्दा किर्तिको फौजमा 250 जना जति मानिसले ज्यान गुमाए। नेपालीसँग क्रुद्ध भएका बेसहरीहरूले किर्तीहरूलाई मार्न चाहे पनि अख्तरलोनीले पक्कै पनि त्यसो गर्न उनीहरूलाई अनुमति दिएनन् होला। अख्तरलोनीको जवाफ आइ नपुग्दै बेसहरीहरूलाई उनीहरूलाई मारे कि। जेठ 17 गते आइतबार बिहान जेम्स बेइली फ्रेजर ठेओगमा बास बसेका थिए। उनीहरूको क्याम्पभन्दा माथिको डाँडाबाट मानिसको हुल आउँदै गरेको खबर फ्रेजरको क्याम्पमा पुग्यो। सोधपुछ गर्दा उनले थाहा पाए ती बेसहरी फौजको पहरामा अख्तरलोनीको क्याम्पतिर लगिँदै गएका किर्तिको टोलीका मानिस रहेछन्। उनीहरू खाना बनाउन बसेपछि फ्रेजर उनीहरूलाई भेट्न गए। तिनका साथमा महिला र केटाकेटी पनि थिए। उनीहरूले बेसहरीहरूले लुट्न लायक नठानेर छोडिएका थोरै सामान बोकेका थिए। स्थानीय पोसाकमा सजिएका धनुकाँड र ढाल तरवार बोकेका बेसहरी सिपाहीले उनीहरूलाई पहरा दिइरहेका थिए। किर्तिका मानिस भोका थाकेका थिए। उनीहरूलाई सहयोग गर्ने कोही थिएन। महिला र केटाकेटी अझ कमजोर अथवा बिरामी थिए। यति विघ्न दयनीय लुटिएका निरस्त्र नेपाली सैनिक देख्दा फ्रेजर छक्क परे। उनले धेरै प्रश्न आफैलाई सोधे। नालापानी किल्लालाई त्यति राम्रोसँग रक्षा गर्ने सिपाही यिनै हुन् त? अङ्ग्रेजको पेसेवर रेगुलर फौजलाई विफल तुल्याउने सिपाही यिनै हुन् त? आफ्नो देशप्रति वफादार र बहादुर भएर अङ्ग्रेज अभियानलाई यति लामो समयसम्म टक्कर दिने सिपाही यिनै हुन् त? फ्रेजर भन्छन्, उनीहरू बन्दी थिए। उनीहरूले आफ्नो सर्वस्व गुमाएका थिए। उनीहरू क्रूर र विश्वासघाती बैरीका फेला परेका थिए। उनीहरू आफ्नो इच्छा व्यक्त गर्न सक्दैनथे, तर उनीहरूले विलाप वा गुनासो गरेको सुनिएन। उनीहरूमा सन्तुष्टि र हृदयको चमक छाए झैँ देखिन्थ्यो। उनीहरू बसेका ठाउँमा कोलाहल हल्ला केही थिएन। तर्क वितर्क गरेको, झगडा गरेको आवाज थिएन। धेरै मानिसको मधुरो गुनगुनाहट, विश्राम गर्ने ठाउँ र चुलो बनाएको आवाज, महिला र केटाकेटीलाई सियाल होस् भनेर कम्बल झुन्ड्याउने किल्ला ठोकेको आवाज मात्र सुनिएको थियो। महिला अत्यन्तै सुन्दर र राम्रो बनोटका थिए। उनीहरू नेपाली सिपाहीसँग बिहे गरेका बेसहर र गढवालका बासिन्दा थिए। अहिले आफ्ना लोग्नेका भाग्यले दोहोरिएका थिए। फ्रेजरले अनुरोध गरेपछि किर्ति राणा उनलाई भेट्न गए। किर्ति सानो कदका थिए, वृद्ध देखिन्थे। उनका जुङ्गा थोरै थिए। उनको नाकको दाँडी बीचमा हराएर टुप्पामा अलि उठेको थियो। उनले शिरमा मैलो सुती टोपी लगाएका थिए। सेतो मलमलका उनका कपडा थोत्रिसकेका थिए। उनको बनोट प्रष्टै देखिने गरी कुरूप थियो, तर उनको हावभाव विनोदपूर्ण थियो। कुराकानी गर्दै जाँदा उनको अनुहार ठूलो ज्वालाको प्रकाश परे झैँ उज्याल्यो। उनी वाचाल र सहज बने।
किर्ति राणा उत्तम बहादुर जोशिला वृद्ध सिपाही हुन्। उनले आफूलाई कसरी पक्रियो भन्ने बारे र यति चाँडै आफू पक्रिनुको कारणबारे बिना सङ्कोच सहज भएर बताए। उनले भने, भोकै तिर्खै लामो समय बस्नु पर्दा अनि त्यसबाट छुटकारा पाइने आशा कतै नदेखिँदा मेरा धेरै सिपाही वफादार रहन सकेनन्। गढवाली र कुमाउनी सिपाही भाग्ने क्रम बढ्यो। उनीहरू बैरीसँग मिले, देशद्रोही भए। उनीहरूले धोका दिएकाले नै किर्ति बैरीको फौज भएको बाटो समाउन पुगे। घामको गर्मी, थकाइ र तिर्खाले उनीहरूलाई घलाएको थियो। त्यसमाथि महिला र केटाकेटी लिएर हिँड्नु परेको थियो। त्यति बेला उनीहरू बन्दी भएको कम्तीमा पनि 27 दिन भइसकेको थियो। यो उमेरमा आफ्नो गाउँभन्दा पनि टाढा लड्न किन आएको भनी फ्रेजरले किर्तिलाई सोधेका थिए। फ्रेजरका भाइ विलियम लड्नकै लागि सात समुद्र पारी बेलायतबाट यहाँ आइपुगेका थिए। फ्रेजर लड्नका लागि नभए पनि उति टाढादेखि यहाँ आएका थिए, लडाइँ हेर्न र हिमाली भेग घुम्न। उनीहरूका तुलनामा किर्तिको घरबाट उनी अहिले पुगेको ठाउँ खासै टाढा थिएन। किर्तिको उत्तर सुनेर फ्रेजर जिल्ल परे। किर्तिले भने, मलाई मेरा मालिक राजाले खटाएका हुन्। राजाले आफ्ना रैतीलाई खटाउँछन्। कसैलाई त गढवाल जा भन्छ, कसैलाई कश्मीर, कसैलाई टाढाका कुनै ठाउँमा खटाउँछन्। उनी मालिक हुन्। मालिकले भनेको दासले मान्नुपर्छ। किन यस्तो आदेश दिएको भनेर राजालाई कसैले सोध्दैन। मैले पनि राजाको आदेश माने। किर्ति राणालाई अङ्ग्रेज क्याम्प पुर्याउने जिम्मेवारी पाएको फौजका नेताले त्यो दर्जाका, त्यो उमेरका किर्तिलाई दिनुपर्ने थोरैभन्दा थोरै सुविधा पनि दिएका थिएनन्। किर्ति थकित थिए, खुट्टाले राम्रोसँग हिँड्न नसकेर खोच्याउँथे, तैपनि उनी टाढादेखि पैदल आएका थिए। फ्रेजरले किर्ति र उनका मानिसलाई क्याम्प नपुगुन्जेल चाहिने अत्यावश्यक कुरा किन्न किर्तिलाई पैसा दिए। उनको पद र उनको उमेरका मानिसका लागि उपयुक्त हुने सवारीको व्यवस्था गरिदिए। त्यसपछि किर्ति फ्रेजरसँग बिदा भएर हिँडे। फ्रेजर दाजुभाइले किर्तिहरूलाई राम्ररी अख्तरलोनीको क्याम्पमा पुर्याउन वजिरहरूलाई आदेश दिए। किर्तिका सामु यसरी दयालु पल्टिने फ्रेजर त्यतिबेला आफ्ना भाइ विलियमसँगै त्यता गएका थिए। विलियम सतलज छेउका बासिन्दा र वजिरलाई नेपालीका विरुद्ध उकास्ने काममा तैनात थिए। अहिले किर्तिलाई बन्दी बनाउने समूहलाई पनि उनैले उकासेका थिए। अख्तरलोनीको क्याम्प किर्ति अहिले जहाँ थिए त्यहाँबाट सोझै उडेर जाँदा 130 किलोमिटर पश्चिम उत्तरमा थियो। किर्ति अख्तरलोनीको क्याम्प पक्कै पुगे होलान्। अख्तरलोनीले आफ्नो क्याम्पमा लगेका उनीहरूलाई मारौँ कि के गरौँ भनेनन् होला, किनभने युद्धबन्दीलाई मार्ने कुरा उनी सोच्न पनि सक्दैनथे। पश्चिमी मुढाको लडाईँ हारेपछि बुढाकाजी अमरसिंह र अख्तरलोनीबीच सम्झौता हुँदा किर्ति जस्ता सिपाहीले चाहेमा आफ्नो देश जान पाउने व्यवस्था गरिएको थियो। उनी स्वदेश फर्किए होलान्। किर्ति राणाको विचार मैले सुन्न पाएको छैन, तर किर्तिसँगै बन्दी बनाएका धेरै मध्येका एकजना भारदारलाई फ्रेजरले सन्धि भयो र घर फर्कन पायो भने आफ्नो घर जान्छौ भनी सोधेका थिए। आफूलाई अमरसिंहको काका मामा बताउने असाधारण रूपले अग्ला मिलेको शरीर भएका, कालो दौरा सुरुवाल र लडाईँमा लाउने जस्तो टोपी लगाएका, खुकुरी र ढाल भिरेका फ्रेजरले नाम बिर्सेका ती भारदारले जवाफमा आफ्नो घर नफर्कने बताएका थिए। अह, म घर जान्न। मैले अन्त कतै नोकरी खोज्नुपर्छ। म राजाको अगाडि मुख देखाउन लायक छैन। मैले राजाको नुन खाएको छु। उनले मलाई विश्वास गरेका थिए, तर मैले विश्वासघात गरेँ। आफ्नै किल्लामा लडेर ज्यान दिइनँ। तिमी मर्दा तिम्रो उद्देश्य पुरा हुँदैन थियो भने तिमीले बेकारमा किन ज्यान फाल्नु? फ्रेजरले सोधेका थिए। हामीले कुनै हालतमा पनि आफ्नो किल्ला छाड्न हुँदैन थियो। किल्ला छाडेर भाग्नुभन्दा त्यही मर्नु जाति हुन्थ्यो। अब हामी आफ्नो देश फर्कन योग्य छैनौँ। उनले यस्तो जवाब दिँदा त्यहाँ भएका सबै सुबेदार र कमान्डरले उनको कुरामा सहमति जनाउन टाउको हल्लाएर भनेका थिए, हामी फर्कन योग्य छैनौँ। उनीहरूको यस्तो कुरा सुनेर फ्रेजर छक्क परेका थिए। उनलाई लागेको थियो यी मानिसमा उच्च तहको र चाहिने भन्दा बढी कर्तव्यपरायणता छ। हेर्दा झुत्रे झाम्रे शरीर भएका ती मानिस आफ्नो शारीरिक अवस्थाको ठिक उल्टा असाधारण विचार व्यक्त गर्छन्। बनावटी वा देखावटी पाराले होइन, यसै सहज ढङ्गले, सदा झैँ आफ्नो मनको सरल विचार। किर्ति पनि त यही झुन्डका सिपाही थिए। अमरसिंह, बमशाह जस्ता हस्तीहरू गोर्खा राज्यमा फर्कँदा पनि किर्ति देश फर्किए जस्तो देखिँदैन। उनको फौजका युवा भारदार र कमान्डरले अन्त कतै जागिर खोज्ने विचार गरेको कुरा फ्रेजरलाई बताएका थिए। उनीहरूले यस्तो आँट गरे पनि 70 वर्षका किर्तिले कता जागिर खोज्नु, कता पाउनु? तर पनि 1872 साल फागुन 10 गतेसम्म उनी नेपाली फौजमा सामेल भए जस्तो देखिँदैन, नेपाल फर्के जस्तो देखिँदैन। धन्न किर्तिलाई नेपालले भने बिर्सेको रहेनछ। उनको घर भएको ठाउँ पाल्पामा खटिएका युवा कर्णेल उजिर सिंह थापाले किर्तिका छोरालाई किर्तिलाई नेपाल फर्कन मनाउन लगाएका रहेछन्। मुक्तियार भीमसेन थापा र रणध्वज थापाले पुग्न सकन्या मानिस पठाए पत्र पनि लेखी जौना तरले हुन्छ, किर्ति राणालाई झिकाउन्या काम गर्नु भनी उजिरलाई आदेश दिएका रहेछन्। यस आदेशको जवाफमा उजिर सिंहले भीमसेन थापा र रणध्वज थापालाई यस्तो वचन दिएका रहेछन्। उसका छोराले घरमा आफ्ना दाजुले मधेसबाट ल्याएको खबर बुझ्न मानिस पठाएको छ। खबर लिने मानिस आएपछि चाहिने कुरा लेखी अर्याई किर्ति राणा छेउ पठाउने काम गरौँला। किर्ति राणा नेपाल फर्किए कि फर्किएनन् भन्ने कुरा मैले पढेका कागजपत्रमा भेटिनँ। किर्ति कहाँ बसेका छन् भन्ने कुरा उजिर सिंहलाई त थाहा रहेछ, तर मलाई थाहा छैन। अहिलेलाई किर्तिका कुरा यति नै।